नमस्ते, आज फेरि हामी आएका छौँ सोसल पोडकास्ट विथ लायन राजीव श्रेष्ठ। र आज हाम्रो यस विशेष पोडकास्टमा हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले ग्ल्यामर, साहस र सामाजिक सेवालाई एउटै सूत्रमा बाँड्नुभएको छ। उहाँ हुनुहुन्छ युषा मगर, बहुमुखी प्रतिभाकी धनी, चर्चित कलाकार र युवाहरूका लागि प्रेरणाको स्रोत, जसलाई धेरैले युषा भिरागोको रूपमा पनि चिन्नुहुन्छ। युषाजी केवल एउटा सेलिब्रेटी मात्र हुनुहुन्न, उहाँ मिस लायन इन्टरनेसनल 2026को ब्रान्ड एम्बेसडरको रूपमा पनि हालै मात्रै नियुक्ति हुनुभएको छ र लायन्स क्लब अफ काठमाडौँ ब्लडवुड मार्फत उहाँले अन्तर्राष्ट्रिय महिला दिवस 2026को अवसरमा महिला सशक्तिकरण र सामाजिक परिवर्तनका लागि ठुलो अभियानहरूको नेतृत्व गरिरहनु भएको छ। साहसी व्यक्तित्व, भिरागोको पर्याय बन्नुभएका युषाजीसँग आज हामी उहाँको करियर, सामाजिक प्रभाव, सोसल इम्प्याक्ट र मिस लायन 2026को भिजनका बारेमा केही कुराकानी गर्नेछौँ है त। ल, अब चाहिँ हामी सुरु गरौँ। ल युषा म्याम, नमस्ते।
नमस्ते।
स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो भइरहेछ अहिले हजुरको दिन? बिहान, बेलुका, दिउँसो समय कसरी चलिरहेछ अहिले?
समय राम्रै चलिरहेछ।
हो?
हजुर।
अस्ति भर्खरै हजुरहरूले मिस लायन्स पेजेन्टसँगै महिला दिवसमा भव्य कार्यक्रम गर्नुभयो पाटन म्युजियममा।
हजुर।
कार्यक्रम कस्तो रहेको थियो हजुरको नजरमा?
कार्यक्रम सोचे जस्तो।
हो?
हजुर।
एक्सपेक्टेसनभन्दा धेरै राम्रो कि एक्सपेक्टेसन मिट मात्र भयो तपाईँको?
एक्चुली एक्सपेक्टेसनको लागि चाहिँ अलिकति अगाडिबाट प्रिपेयर्ड भएको थिएन। सो एट the last मोमेन्टमा हजुरले साथ दिनु भएर सम्भव हुन सक्यो।
यस्तो हो, हजुरले भन्दा पनि हामी एउटा टिम हौँ, लायन्स क्लब अफ काठमाडौँ ब्लडवुड, र 26जना चार्टर मेम्बर मार्फत हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका थियौँ। र हजुरको प्रपोजल अस्ति भर्खरै एक महिना अगाडि महिला दिवसको लागि हजुरले प्रस्ताव गर्नुभयो। त्यसलाई मैले नाइ भन्न नसक्नु कारण के थियो भनेपछि हजुरको समाजप्रतिको एउटा कमिटमेन्ट, जसरी हजुरले बुढानीलकण्ठमा जसरी बालबालिकाहरूलाई सपोर्ट गरिराख्नु भएको छ, लियो प्रमिसाजीको जुन प्रोजेक्ट उजेली थियो त्यसलाई सपोर्ट गर्नुभएको छ, ती कुरा हेरिराख्दा हामीले पनि युषा म्यामको कार्यक्रमलाई सपोर्ट गर्नुपर्छ भन्ने पहिलेदेखि नै मनमा थियो र महिला दिवसमा हजुरको कार्यक्रमलाई हामीले सपोर्ट गरेका होइनौँ। त्यो कार्यक्रम हाम्रै हो, तपाईँ हामी सबै मिलेर गरेका हो। त्यसैले महिला दिवसको कार्यक्रममा 111जना महिलालाई तपाईँले जसरी सम्मान गर्नुभयो नि, त्यो प्लानिङ एक्कासी आयो कि पहिल्यै प्लान थियो हजुर?
प्रि प्लान चाहिँ थिएन। गर्दै जाँदा अब भिरागोकै टिमदेखि लिएर हाम्रो लायन्सको, लियोको भलिन्टियरदेखि लिएर सबैजना नै अलमोस्ट 80 अराउन्ड, 90 अराउन्ड भएको भएर चाहिँ हामीले why not 111 भनेर हजुरको आइडिया थियो।
आइडिया, भिजन, म चाहिँ यो एउटा पोडकास्टमा भन्छु कि मैले भिजन लिएर मात्रै हुँदैन, आइडिया निकालेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ कि इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। अनि त्यो इम्प्लिमेन्टेसन चाहिँ मैले गर्न सकिनँ नि त, त्यो त हजुरसँग थियो नि त। त्यही कारणले हामी एउटै टिमको रूपमा 111जनालाई सम्मान पनि गऱ्यौँ र नेसनल डेली न्युज पेपरमा पनि त्यो गोरखापत्र, पहिलो पत्रिका नेपालको, त्यसमा पनि न्युज कभर भयो, 125वटा अनलाइन मिडियामा पनि कभर भयो। तपाईँलाई जानकारी भइसक्यो ती कुराहरू। अनि महिला दिवसमा त्यो कार्यक्रम गरिराख्दा महिला दिवसको के थियो त मेन एजेन्डा?
महिला दिवसको एजेन्डा चाहिँ म आफै पनि एउटा महिला भएँ र हाम्रो वास्तविक समाजमा देखिएका साना साना समस्याहरू चाहिँ, वास्तवमा समाजमा देखिएका साना साना समस्याहरू चाहिँ र त्यसले नै मान्छेको चाहिँ, मानिसको दैनिक जीवनमा पारेको असर देख्दाखेरि चाहिँ मलाई केही गर्नुपर्छ भन्ने सोच आएर चाहिँ यही सिलसिलामै, यही क्रममै यो फिल्डमा उत्रेर दौडिरहेको हो।
दौडिरहेको। हजुर उमेरमा त भर्खरै देख्नुहुन्छ, तर हजुरको काम हेर्दा त इन्टरनेसनल मात्रै होइन, अर्कै हुन्छ नि ग्रहको जस्तो काम गर्नुहुन्छ कि भन्नाले एलियन जस्तो कि आउट अफ the world भन्छ नि। आउट अफ the world भनेको कुनै पनि काम राम्रो गरेपछि "Wow, you did out of the world, out of the box कामहरू गर्यो" भनेर एउटा कम्प्लिमेन्ट दिन्छौँ कि हामीले। त्यस्तो कामहरू भएको देख्छौँ हामीले। यस्तोको लागि चाहिँ हजुरको एउटा प्रेरणा कहाँबाट पाउनुभयो? हजुरको मम्मीकोबाट हो कि अरू कोही हुनुहुन्छ कि के हो?
अब यो प्रेरणा त अब कसरी भन्ने,
आफ्नै मम्मी होला नि होइन?
आफ्नै मम्मीबाट भन्दा पनि अब एज अ प्रमोट, म ब्रान्ड प्रमोटिङहरू पनि गर्छु।
Okay.
So as a brand promoter मै आफै पनि स्क्रिनमा बस्दाखेरि चाहिँ स्क्रिनमा बस्नु मात्र ठुलो कुरा होइन।
होइन।
हजुर, स्क्रिनमा बसेर राम्रो लगाई खुवाई राम्रो फोटोसोटो खिच्न मात्र नै मेरो लागि चाहिँ ठुलो कुरा होइन।
होइन।
मलाई चाहिँ एज अ इक्जाम्पल भएर राम्रो कुरा अरू केही इम्प्याक्टफुल कामहरू गरेर चाहिँ जति पनि महिलाहरू छ उहाँहरूको एउटा स्रोत बन्ने चाहिँ मेरो एउटा खुबी हो त्यो चाहिँ।
हजुर। ओके, भनेपछि आजसम्म हजुरले गर्नुभएको कामहरूले चाहिँ समाजमा अरू पनि महिलाहरूले हजुरबाट प्रेरणा लिइरहेको छ, के छ हजुरको विचारमा?
मैले
होइन, अरूहरूले।
अरूहरूले चाहिँ अब एज अ कामहरू गरिराख्दाखेरि चाहिँ एज अ टिम अब यङ्स्टर्सहरूदेखि लिएर सबैजना एउटा इन्सपायर्ड भएर काम एउटा टिममा भएर गर्दाखेरि चाहिँ अब केही न केही काहीँ न काहीँ चाहिँ अब एउटा मेरो राइट ठाउँमा राइट एउटा मिनिङफुल के भन्छ meaningful impact, meaningful story चाहिँ लिइरहनु भएको छ जस्तो लाग्छ।
ओके। Okay, impact, ओके, भनेपछि उहाँहरूले हजुरलाई फलो पनि गरिराख्नु भएको छ।
हजुर हजुर
यस्तै गर्दा मैले पनि अब भिरागो हजुरको नाममा जोडिएको नाम गुगल गर्न खोज्यौँ र भिरागोको मिनिङहरू धेरै आयो त्यहाँ।
हजुर हजुर।
हजुरको नाममा जोडिएको भिरागोको मिनिङ चाहिँ के हो? ठ्याक्कै हजुरको मनमा चाहिँ के छ?
भिरागो चाहिँ एक्चुअल वरियर वुमन हो।
वारियर, जो स्ट्रगल गरिरहेछ।
हजुर, वरियर वुमन हो। स्ट्रगल भन्दैमा पनि रिस हो एउटा, र्युड र एङ्गर वुमन हो जो चाहिँ कसैको पनि नसुन्ने मस्कुलिन वुमन भन्छ उसलाई चाहिँ।
हजुर, ओके, सेल्फ डिपेन्डेन्ट, कसैको पनि।
हजुर, वरियर भन्न बित्तिकै अब त्योमा आइहाल्छ, त्यसलाई के भन्छ।
ओके, त्यो भनेको हजुरको कसैको नसुन्ने, आफ्नो मात्रै
हजुर
तरिकाले अगाडि बढ्ने व्यक्तिलाई सेल्फ डिपेन्डेन्ट नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ भिरागो।
हजुर हजुर हो।
अनि भिरागोको हजुरको जुन टिम रहेको छ त्यो टिम कहिले स्थापना भयो अनि भिरागोबाट के के कामहरू भइरहेको छ त्यो केही भन्न सक्नुहुन्छ?
हजुर हजुर, एक्चुली भिरागो चाहिँ एउटा लन्जरी र बिकिनीको ब्रान्ड हो जुन चाहिँ मैले 2020मा स्टार्ट गरेको थिएँ, इस्टाब्लिस गरेको थिएँ।
ओके।
त्यसबाट चाहिँ मैले अनलाइन नै एउटा स्रोत गरेर स्टार्ट गरिरहेको थिएँ। सो त्यहाँबाट अब अनलाइनको लागि त बिजनेस नै भइ नै हाल्यो, बट त्यसकै सोर्सबाट चाहिँ अब एउटा event, why not organizing the event होइन, किनभने नेपालमा चाहिँ I think मेरो नै फर्स्ट ब्रान्ड होला लन्जरी र बिकिनीको इभेन्टहरू हुने।
हो।
सो एउटा चाहिँ त्यो वाइजले पनि फिल्डमा गरौँ भनेर चाहिँ त्यसरी स्टार्ट गरेको।
ओके, भनेपछि तपाईँ कलाकारको रूपमा मैले चिनेको थिएँ हिजोसम्म, समाजसेवीको रूपमा, र आज हजुरको कुरा सुन्दा इन्टरप्रेनर, वुमन इन्टरप्रेनर, महिला उद्यमशीलताको रूपमा नै हजुरलाई देख्न सक्छौँ हामीले।
हजुर
समाजमा अहिले महिलाहरूले जसरी कामहरू गरिरहेका छन् उहाँहरूलाई चाहिँ हजुरको सन्देश के हुनसक्छ?
हजुर। समाजमा गरिराख्नु भएको के वाइजले काम?
बिजनेस।
बिजनेस, अब बिजनेस गर्नु र गर्नै पर्छ भन्ने पनि एउटा त्यो मेरो कन्सेप्ट पनि छैन। सबैजनाको आफ्नै लाइफ हुन्छ, पर्सनल लाइफ। बट अब हातमा सिप र एउटा गोजीमा पैसा भयो भने चाहिँ आफै पनि एउटा सक्षम नारी भएर परिवारमा हुन्छ कि समाजमा हुन्छ कि त्यसरी चाहिँ परिवर्तन आउन सकिन्छ।
हो। ओके, अनि यो त हजुरको महिलाहरूको लागि हजुरले एउटा सन्देश दिनुभयो। हजुरको फ्यान फलोवर त मैले इन्स्टामा हेर्दा 1 लाख प्लसै प्लसै देखेको थिएँ।
1 लाख छैन।
अलमोस्ट 85K,
हजुर, 1 लाख छैन।
85K। उहाँहरूलाई चाहिँ के छ अब नेपालमा सेलिब्रेटीहरूले जसरी काम गरिरहेका छन्, भविष्यमा नि यही रफ्तारमा सेलिब्रेटीहरूको क्रेज बढ्छ कि घट्छ कि? किनभने तपाईँको त नेपाली मार्केट त अलमोस्ट बाहिरकोले क्याप्चर गरिसक्यो, नेपाली प्रडक्टहरू त कुनै पनि छैन नि त।
हजुर
हजुरको नि अब पर्फर्मेन्स कुनै पनि इभेन्टमा हेर्दा त नेपाली सङ्गीत भन्दा पनि बाहिरको सङ्गीतहरूले त ओभरटेक गरिसकेको छ नि त। As a celebrity, as a त्यही क्षेत्रका तपाईँ एक व्यक्तित्व भएको हुनाले नेपाली पहिचानलाई अगाडि बढाउनको लागि चाहिँ के कस्तो कदमहरू चाल्नुपर्छ अब?
भास्ट डिफ्रेन्ट नै छ। एक त अब बाहिरको जस्तो सोसल इम्प्याक्ट छैन हाम्रो देशमा। प्लस अब बिस्तारै बिस्तारै बिल्ड पनि भइरहेछ यो कुराहरू, पहिलाभन्दा धेरै नै भास्ट अगाडि पनि बढिसक्यो। फेसनदेखि लिएर, एक्स्ट्रोभर्ट हुनेदेखि लिएर, बाहिर एक्सप्लोर गर्नेदेखि लिएर अहिले एकदमै बढी नै बढिरहेको छ पहिलाभन्दाको चाहिँ, हेरी पहिलाभन्दा दाजेर चाहिँ। सो it is like अहिले चाहिँ क्वाइट लाइक धेरै डिफ्रेन्स भइसक्यो। सो इजी त इजी हुन्छ, बट not as like हुन्छ नि, जति बाहिर डेभलप भइरहेको छ, जति अगाडि फरवर्ड भइरहेछ बाहिरको इन्डस्ट्रीदेखि लिएर बाहिरको सोचदेखि लिएर, त्यो चाहिँ नेपालमा आउनलाई अझै टाइम पनि लाग्छ।
टाइम लाग्छ।
हजुर।
मैले चाहिँ के हजुरबाट खोज्न खोजेको भने यो प्रश्नमा नेपाली प्रडक्टहरू जुन छ नि, अस्ति हामीले पाटन म्युजियममा पनि एउटा कार्यक्रम गऱ्यौँ, त्यसमा टिपिकल नेपाली हामीले पर्फर्मेन्सहरू मात्रै समावेश गऱ्यौँ नि, त्यहाँ कुनै पनि इन्डियन सङहरू थिएन, विदेशी सङहरू थिएन। नेपाली पहिचानलाई नै विदेशमा देखाउनको लागि सेलिब्रेटीको चाहिँ के भूमिका रहन्छ भन्ने मैले खोजेको त्यति हो।
अब यस्तो हो, हामी नेपाली आफैमा पनि एउटा सांस्कृतिक र वेशभूषामा धेरै अगाडि हुनुहुन्छ, हामी छौँ पनि होइन। जति नै हामी अब अलिकति फेसनेबल भए पनि नि, जति पनि हामी आफ्नो अलिकति के भन्ने त्यसलाई, हाइफाई भए पनि, जेसुकै भए पनि, त्यो बिसाइड्स that एउटा सांस्कृतिक र आफ्नो एउटा कल्चरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने त्यो आफ्नो नेतृत्व राखेर मात्र म अगाडि बढेको हो।
हाइफाई भए पनि,
सो यसमा इन्टरनेसनल लेभलमै गएर गर्नुपर्ने भन्ने चाहिँ अब त्यो भए राम्रो हो, नभए पनि नि हामी आफैमै राम्रो छौँ, हामी आफैमै क्यापेबल छौँ त्यो कुराहरू चाहिँ।
जसरी मगरको हजुरको ड्रेस अस्ति एउटा डान्स पनि राम्रो थियो, उहाँहरू पनि धेरै खुसी हुनुभएको थियो मगर ड्रेसमा डान्स गर्न पाउन।
हजुर
त्यसरी कुमारी भगवान्को एउटा डान्स थियो होइन, अनि त्यसै गरेर हजुरको टिपिकल नेपाली सङ्घहरू पनि थियो त्यहाँ। त्यो कार्यक्रममा हजुरले जुन प्लानिङ गरेर त्यो कार्यक्रम गर्नुभएको थियो, त्यसमा त युषा मगरलाई हामीले देखिरहेको भिरागोको प्रोजेक्टमा र युषा मगरलाई देखिरहेको त्यो पाटन म्युजियमको कार्यक्रममा पुरै डिफ्रेन्स, हामीले चिन्न पनि सकेनौँ होइन, ठ्याक्कै फरक। यो ठ्याक्कै फरक कसरी भएको र कसरी हजुरले आफूले आफूलाई कसरी त्यसलाई चाहिँ भिन्नता देखाउन सक्नुहुन्छ, कसरी सक्नुभयो कि?
अब सोसियल मिडियामा देखाइने कुरा र भित्र आफ्नो क्षमताको कुरा चाहिँ धेरै डिफ्रेन्ट पनि हुन्छ।
हजुरले एक दिन अगाडि नै भन्नुभएको थियो, राजीव सर म भोलि पहिलाको युषा जस्तो हुन्न, तपाईँले मलाई चाहिँ अलिकति चेन्ज देख्नुहुन्छ भन्नुभएको थियो कि, त्यो चाहिँ कसरी हजुरको क्यापेसिटी कसरी त्यो बिल्ड भयो यो उमेरमा?
यो उमेरमा होइन सर, म पहिल्यैदेखि नै आफ्नो एउटा कल्चर, अब मगर कम्युनिटीको प्रोग्रामहरूदेखि लिएर सबैमा म सानैदेखि नै एकदमै एक्टिभ नै छु यो कुराहरूमा। जस्ट यति हो कि मैले जुन मेरो सोसियल मिडियामा देखाएको लन्जरी र बिकिनी सो चाहिँ त्यो अर्कै लेभलमा अब नसोचेको वाइजले गयो, तर सँगसँगै म मेरो एउटा क्यापेसिटी चाहिँ आफ्नो एउटा संस्कृति र वेशभूषालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो सोच त्यो पनि छ।
भनेपछि हजुरको माइन्डमा हाम्रो वेशभूषा, हाम्रो सांस्कृतिक वेशभूषा, हाम्रो पहिचानलाई पनि अगाडि बढाउनु पर्छ भन्ने सोच छ।
हजुर हजुर छ।
त्यसको लागि प्लानिङ के के भइरहेछ म्याम? भिरागोबाट भइरहेछ कि अरू कुनै?
होइन होइन, भिरागो छुट्टै जोन भयो।
ओके।
भिरागो त एउटा सोर्स हो होइन, तर मेन क्यारेक्टर भनेको देखाएको कुरामा कहिले पनि हुँदैन।
हो।
मेरो आफ्नो फिल्ड मैले त्यो चुज गरेँ एउटा, बट लाइक नेपाललाई नै अब as a traditional wise, cultural wise कसरी अगाडि बढाउने भन्ने चाहिँ त्यो चाहिँ अब बिस्तारै मेरो अब फ्युचर प्लानिङहरू छ, त्यो चाहिँ अब हजुरले देख्नुहुन्छ बिस्तारै नै।
हो, मैले त्यो चाहिँ के बुझ्न खोजेको, जसरी च्यालेन्जेसहरू हजुरले फेस गर्नुहुन्छ भिरागोको प्रोग्राममा र जसरी हजुरले च्यालेन्जेसहरू फेस गर्नुभयो अस्ति महिला दिवसको कार्यक्रममा, दुवैको च्यालेन्जेस फरक छ फेरि।
हजुर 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 हजुर, धेरै फरक छ।
तपाईँको महिला दिवसको कार्यक्रममा अलमोस्ट 100% पार्टिसिपेटले हजुरलाई राम्रै रेस्पोन्स दिनुभयो।
हजुर।
You did call पनि, तपाईँले कल पनि गर्नु, सबैलाई बुझ्नुभयो। उहाँहरूको रेस्पोन्स कस्तो थियो?
उहाँहरूको रेस्पोन्स एकदमै राम्रो थियो। बिट्विन अब त्यस्तो पर्सनली टाइम दिन पाएन कसैलाई पनि।
होइन, कार्यक्रममा त्यस्तो हुन्छ, हजुर।
पनि भयो, रस भएर यताउता भएर पर्सनली कसैलाई टाइम दिन सकेन, जुन कि त्यो टाइम हाम्रो फर्स्ट मिट पनि धेरै मान्छेसँग भएको थियो। त्यही कारणले अब नेक्स्ट डे चाहिँ कल गरेर अब क्षमा मागेर के कसरी
क्षमा त माग्नु परेन, कस्तो रह्यो भनेर सोध्नुभयो होला।
सो कस्तो भयो भनेर नि सोधेँ।
हजुर, रेस्पोन्स कस्तो थियो उहाँहरूको?
अनि एकदमै राम्रो थियो सर। उहाँहरू एकदमै प्राउड हुनुहुन्थ्यो आफूलाई आफ्नो एउटा इमेज अरूको अगाडि, मान्छेहरूको अगाडि आफ्नो एउटा स्टोरी लाइन, आफ्नो एउटा गरेको अचिभमेन्ट्सहरूदेखि लिएर सबै सेयर गर्न पाउँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो।
ओके, भनेपछि महिला दिवसको कार्यक्रमको तपाईँको 100मा 99% चाहिँ एचिभमेन्ट भएको देख्नुहुन्छ?
हजुर, अझै यसलाई प्रिप्लान गरेर नै अलिकति मजाले गरेको भए अझै पनि बेटर भइन्थ्यो, बट
तयारी कति महिनाको थियो म्याम? मलाई थाहा छ, दर्शकलाई पनि भनिदिनु होला।
तयारी त अब 15 दिन, 15-20 दिनको थियो।
15-20 दिनमा?
15-20 दिनको थियो, प्लान मात्र हो, बट प्रिपरेसन चाहिँ 2 दिनको थियो।
अनि ठिक छ, धेरै राम्रो कार्यक्रम म्याम त्यो होला। र आज यसरी हामीले यो समीक्षा पनि गरिरहेछौँ महिला दिवसको कार्यक्रम, किनभने अलमोस्ट 111जना महिलाहरूलाई हजुरले सम्मान गर्नुभयो। विशेष त सम्मान पाउनुहुने 11जना हुनुहुन्थ्यो। अनि हामीले पाटनका पूर्व कुमारी, उहाँको नाम?
चनिरा बज्राचार्य।
कति राम्रो नाम है। चनिरा बज्राचार्य म्यामको लागि सम्मान गर्न पाउँदा हजुरले अर्कै दुनियाँमा पुगेको नि भन्नुभएको थियो कि मलाई। त्यो फिलिङ्स एउटा सुनाइदिनु न।
मलाई चाहिँ के फिल भयो भने अब उहाँलाई त एज अ गडेस जहिले पनि नि पुज्नुहुने, राजादेखि लिएर सबैजनाले। अब first time as a goddess face to face भेट्दाखेरि चाहिँ अब के थियो भने अब केही हामीले गरेको नमिल्ला कि, अब हामीले इन्भिटेसन सुद्धा गर्न जाँदाखेरि पनि नि केही हामीले अब भगवान्लाई गएर इन्भिटेसन गर्ने त भन्ने फिल भएको थियो। बट उहाँ आफै नै यति सक्षम हुनुहुन्थ्यो कि उहाँले जति पनि आफ्नो बेरियर्सहरू, अब आफ्नो इच्छाहरू त्यो पुरा गर्नु भएर चाहिँ एज अ वुमन नै, नारी नै भएर गर्नुभएको भएर चाहिँ अब let's do it, अब जति जे गल्ती भए पनि नि माफ मागौँला भन्ने हिसाबले त्यो सिन पुगेको थियो।
ओके, हाम्रो कुमारीजी कहिलेको थाहा छ, कुन सालको?
2010।
देखि?
2015।
होइन नि।
2017।
होइन, एकचोटि चेक गर्नु ल, चनिरा बज्राचार्य म्याम कहिलेको कुमारी हुनुहुन्थ्यो, गुगलमा हेर्नु, ठ्याक्कै थाहा हुन्छ।
2011 हो एक्ज्याक्ट। 2011देखि 2026 होइन, 2020।
त्यो पनि होइन।
20 10 वर्ष।
अलमोस्ट 10 वर्ष। चनिरा बज्राचार्य गुगलमा हेर्नु, उहाँको कार्यकाल कति थियो, कति समय थियो?
खासमा हामीले एक्ज्याक्ट चाहिँ 2010 गुगलमा थियो, तर उहाँले के भन्नुभएको थियो, म 2011देखि हो भनेर भन्नुभएको थियो उहाँले चाहिँ।
देखि? 2010को लास्टदेखि हो कि डिसेम्बरदेखि?
तर उहाँले 2011 नै हो भनेर भन्नुभएको थियो।
ठिक छ, हामी गुगलमा चेक गर्छौँ, यो चेक गर्दै हुनुहुन्छ। अनि चनिरा म्यामको त्यहाँ प्रेजेन्टेसन पनि धेरै राम्रो थियो, मैले सुन्न पनि पाएको थिएँ, म आफै पनि थिएँ त्यो बेला। उहाँले जसरी म कुमारी भइराख्दा र कुमारी पछिको जुन कम्पेरिजन गर्नुभयो नि, त्यो कुराले समाजमा अलिकति पोजिटिभ इम्प्याक्ट पनि आएको छ, किनभने कुमारीले बिहे गर्नु मिल्दैन भन्ने कुरा जुन पहिला थियो नि, त्यो कुराहरू क्लियर भएको छ, अहिले गर्न मिल्छ भन्ने छ। कुमारी कलेज स्कुल जानु पाउँछ भन्ने कुरा छ। त्यही कारणले ती कुराहरू चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट आएको छ। ठिक छ, कति रहेछ? 2010देखि?
1995।
2010देखि छैन। ओके, अहिले चेक गरौँला फेरि। जस कुमारी भगवान्लाई हजुरले जसरी इन्भिटेसन दिनुभयो अनि हाम्रो कार्यक्रममा जसरी आउनुभयो, त्यसले चाहिँ समाजमा अलिकति पोजिटिभ कुराहरू आएको थियो र सोसल इम्प्याक्ट जुन हाम्रो आज पोडकास्टको पनि थिम रहेको छ नि, त्यसलाई चाहिँ त्यो कार्यक्रमले 100% टार्गेट मिट भएको म बुझ्छु कि।
अनि मालविकाजी पनि आउनुभएको थियो। मालविकाजीले ओपनली उहाँ के भनिदिनु भयो भने साहसी महिला।
हजुर, निडर भएर। अब यस्तो हो, उहाँहरू सबैजना आफैमा एउटा आइकन हुनुहुन्छ, जुन कि अब आफ्नो प्रोफेसन छुट्टै छुट्टै वाइजली होला, बट then आफ्नो एउटा गोल्स, आफ्नो एउटा चाहेको कुरा त्यो गन्तव्यसम्म पुग्नलाई चाहिँ मालविकाजी र उहाँहरू हामी जतिजना अवार्ड दिएको थियो उहाँहरूलाई मात्र होइन, हामीले त खासमा प्रायः सकेसम्म त सबैलाई नै गर्नुपर्ने थियो, तर अब यो जोनमा चाहिँ हामीले अलिकति टाइम पनि नभ्याएको भएर चाहिँ।
यस्तो छ, हजुरको प्रिपरेसन 15 दिनको भन्दा पनि हजुरले ल्याउनु भएको रिजल्ट, त्यो इभेन्टको रिजल्ट अलमोस्ट 6 महिना जति प्लानिङ गरेर त्यो कार्यक्रम गरे जस्तो देखिन्थ्यो कि, किनभने 111 जना महिलालाई सम्मान गर्नु भनेको चान्चुन कुरा पनि थिएन। अनि त्यो लिस्टिङ गर्नु पऱ्यो, सबैलाई इन्भाइट गर्नु पऱ्यो, उहाँहरूलाई समय दिनु पऱ्यो, समय लिनु पऱ्यो। च्यालेन्जेस के के थियो अरू?
त्यहाँनिर त अब
तपाईँलाई मनमा लागेको कुरा भन्नु होला, च्यालेन्जेस के के थियो र के के कुरा चित्त बुझेन त्यो कार्यक्रममा?
च्यालेन्जेस त अब स्मुथली नै गइरहेको थियो। अब कामको प्रेसर धेरै थियो एउटा ठाउँमा छ, बट then कोहीबाट पनि नाइनस्ते, कोहीबाट पनि अब नराम्रो त्यो एउटा केही रिजल्ट अरू केही एउटा इम्प्रेसन त्यस्तो चाहिँ भएको थिएन।
ओके, भने सबैको सपोर्ट थियो हजुरलाई?
हजुर हजुर, सबैले सपोर्ट गरिदिनु भयो।
ओके, अनि हाम्रो Lions Club of Kathmandu Bloodwood र त्यहाँबाट हाम्रा वरिष्ठ लायन्सहरू आउनुभएको थियो, उहाँहरूको रेस्पोन्स कस्तो थियो र हजुरले कस्तो फिल गर्नुभयो?
हजुर उहाँको रेस्पोन्स एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, मोटिभेसनल स्पिचहरू दिनुभएको थियो, प्लस पर्सनली पनि मलाई एकदमै इन्सपायर्ड गरिदिनु भयो। प्लस त्यही माथि मैले मेरो
मेडल, डिजी मेडल
पाएँ निरा बज्राचार्य म्यामबाट। सो यति नै हुँदाखेरि म एकदम निशब्द त्यो कुराहरूमा चाहिँ।
त्यो डिजी मेडल म आफैले पनि पाएको छुइनँ।
साँच्चै भन्नुभएको?
साँच्चै मैले आफूले पनि पाएको छुइनँ र हजुरले पाइराख्दा म खुसी पनि भएको थिएँ। डिजी मेडल यतिकै पाउने कुरा पनि होइन, जसले आउटस्ट्यान्डिङ काम गर्छन् समाजमा उहाँहरूले पाउने हो र लायन्सले मात्र पाउने, नन लायन्सले पाउँदैन। अनि हजुरले जुन दिन त्यो पाउनुभयो, they were so happy.
हजुर, म त भने नि स्पिचलेसै थिएँ त्यतिखेर।
हो, अनि बेलुका पनि मेरो कुरा भएको थियो म्यामहरूसँग, they were so happy, यति राम्रो कार्यक्रम युसा मगरको मार्फत भन्छौँ हामी, लायन्सको नाम आयो, they were happy, they appreciate Lions Club of Kathmandu Bloodwood, किनभने ब्लडवुडले त ब्लड डोनेसन क्याम्पहरू गरिरहेको थियो। सगरमाथामा एउटा हामीले ब्लडवुडको झन्डा लगेर फहराएका थियौँ, एउटा मेसेज दिएका थियौँ ब्लड डोनेसन क्याम्प हुनुपर्छ भनेर। रारामा ब्लड डोनेसन क्याम्प गरेका थियौँ। धौलागिरीमा हामीले लायन्सको ब्लडवुडकै भनौँ न फ्ल्याग लगेका थियौँ। अमेरिकामा हाम्रो राजेन्द्र सरले नै एउटा फ्ल्याग लगेर डिस्प्ले गर्नुभएको थियो। त्योभन्दा पनि महिला दिवसमा हजुरको जुन काम थियो त्यसले चाहिँ समस्त महिलाहरूलाई सम्मान मात्र नभएर उहाँहरूले चाहिँ लायन्सप्रति हेर्ने दृष्टिकोण नै फरक भएको थियो कि। त्यसको लागि धेरै धन्यवाद।
त्यसमा टिमकै लागि धन्यवाद सर, जति पनि हाम्रो भलिन्टियर्स भाइ बहिनीहरू लियोबाट आइदिनु भयो, हाम्रो टिमबाट Lions Club of Kathmandu Bloodwood हजुर एज अ चार्टर प्रेसिडेन्ट पनि पर्सनली व्यक्तित्व हिसाबले मलाई सपोर्ट गरिदिनु भयो। साथसाथै जति पनि आइदिनु भएको अडियन्सदेखि लिएर हाम्रो अवार्डीहरूदेखि लिएर सर्टिफिकेट ह्यान्ड ओभर लिनेहरूदेखि लिएर सबैजनालाई नै, टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
हजुरले नामै लिनु पर्दा चाहिँ को को हुनुहुन्छ? तपाईँको मगर समाजबाट पनि हुनुहुन्थ्यो सरहरू, उहाँलाई नै यसो नामै लिएर धन्यवाद दिनुपर्ने व्यक्तित्वहरू।
रक्षा राईका मगर, मेरो भेनाजु, नेपाल मगर सङ्घको उपाध्यक्ष। उहाँबाट पनि अब मगर सङ्घबाट आफ्नो एउटा कलाहरू देखाउँदाखेरि सानैबाट त्यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहीबाट पनि कति अब एउटा एक्सपिरियन्सदेखि लिएर कसरी कम्युनिकेट हुनेदेखि लिएर सानैबाट नै अब त्यो फिल्डमा उत्रिएर चाहिँ अलिकति सजिलो होइन, धेरै नै सजिलो भएको थियो।
ओके, अनि जुन त्यो पर्फर्मेन्स रहेको थियो तपाईँको ठुलो भैलेन होला।
हजुर हजुर।
त्यो चाहिँ के हो, पर्फर्मेन्स के थियो त्यो चाहिँ?
एक्चुअलमा चाहिँ अब मगर समुदाय चाहिँ खासमा चाहिँ म चाहिँ एज अ मगर, म चाहिँ काठमाडौँको मगर भएँ। अनि मलाई खासै अब एक्ज्याक्ट मगरको के कल्चर हो, अब मगरमा अब जस्तो हजुर नेवार, हजुरलाई त सबै थाहा हुन्छ होइन, अब हामीलाई मलाई चाहिँ त्यस्तो खासै थाहा भएन। लास्ट एउटा प्रोजेक्टमा चाहिँ गोपाल पुल मगर मामा हाम्रो, हजुर, उहाँको एउटा प्रोजेक्टको सिलसिलामा चाहिँ हामी रुकुम गएको थियो।
रुकुम।
हजुर, रुकुम गयौँ। अनि त्यहाँनिर चाहिँ रियल मगर कसरी लाइक सेलिब्रेट गर्छ, मेन कल्चर के हो, त्यो सिक्न पायौँ उहाँबाट चाहिँ। सो खाम भाषा भन्छ उहाँहरूको चाहिँ। अनि उहाँहरूले इन्स्ट्रुमेन्ट, म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर सबै आफै नै बनाउनुहुन्छ। अनि why not अब टिपिकल एउटा लाइभ म्युजिक ब्यान्ड होइन भनेर चाहिँ त्यसरी प्रेजेन्टेसन गरेको।
पर्फर्मेन्स धेरै राम्रो थियो।
हजुर हजुर।
प्रिमियम भन्छ के अरे, आउटस्ट्यान्डिङ भन्दा नि माथि।
त्यसको लागि चाहिँ गोपाल मामा र नाम्लो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद गर्छु। उहाँहरू चाहिँ विश्वास पुन मगर उहाँको थ्रुबाट मलाई सहयोग गरिदिनु भएको।
विश्वासजी आउनुभएको थियो कार्यक्रममा?
विश्वासी हजुर।
आउनु भएन। तर उहाँको सपोर्ट थियो।
हजुर, उहाँको सपोर्ट थियो।
उहाँको नाम लिनु पर्यो। अनि त्यसै गरेर अरू लिनुपर्ने व्यक्तित्वहरू?
लिनुपर्ने व्यक्तित्व त सबैजनाको नाम म हृदयदेखि नै मैले सबैलाई धन्यवाद गर्न चाहन्छु। अब मान्छे सबैजना हुनुहुन्छ, सबैजना आइदिनु भयो, अब एक एकजनाको नाम नै लिनुपर्छ भन्ने चाहिँ
लागेन है। ओके, सबैलाई धन्यवाद होइन। महिला दिवस सम्पन्न भयो, अर्को वर्षलाई नै यस्तै प्लानिङ अहिलेदेखि गर्न पाऊँ।
हजुर हजुर, हजुरको साथमा,
होइन, सबैको साथ सहयोगमा। अनि महिला दिवसमै हामी फोकस गर्छौँ, किनभने महिला दिवस हजुरको कार्यक्रम अहिलेसम्मको धेरै राम्रो कार्यक्रम। जब हामीले प्रेस रिलिज गऱ्यौँ, न्युजमा हामीले पठाउनुपर्छ, मेल गर्नुपर्छ। त्यो मेल गरिराख्दा उहाँहरूलाई चित्त बुझेको कुरा तिनवटा, महिला फर्स्टमा त्यो न्युजमा, दोस्रो लायन्स, अनि तेस्रो पाटन म्युजियम।
हजुर, साथ दियो सबै कुराले।
यो तिनवटाको सम्मिश्रण र त्यो मिलेर युषाजीले जुन नेतृत्व लिनुभयो, त्यो प्रेस रिलिज गरिराख्दा पनि हामी पनि प्राउड फिल भएको थियो।
धन्यवाद।
होइन, त्यसैले यस्ता कार्यक्रम चाहिँ आगामी दिनमा पनि गर्न पाऊँ।
अन्तर्राष्ट्रिय नारी दिवस 2026 को अवसरमा मार्च 8 मा पाटन सङ्ग्रहालयमा लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको आयोजनामा संस्थापक अध्यक्ष लायन राजीव श्रेष्ठको सभापतित्वमा विशेष 11 जना महिला जसले समाजमा अतुलनीय योगदान पुर्याएका छन्, ती महिलाहरूलाई विशेष सम्मान गरिएको छ। लायन युसा मगरले आयोजना गरिएको महिला सम्मान कार्यक्रममा उल्लेखनीय महिलाहरूको सहभागिता रहेको थियो। युसा मगरबाट 111 जना महिलाहरूको सम्मान कार्यक्रम मार्फत समाजमा महिलाहरूको योगदानलाई कदर गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू मार्फत महिलाहरूलाई सम्मान गर्ने बताउनुहुन्छ।